Hello everyone, welcome to my vlog after a long time. अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने म आश गर्दछु। अनि म चाहिँ कति दिन भएको थियो म नआएको, मतलब मैले भ्लग नबनाएको। अनि म आज सोचेँ म भ्लग बनाइदिन्छु भनेर। अनि मेरो फेस हेरेर चाहिँ म अब सन्चो छैन मलाई अहिले, र पनि म भ्लग बनाउँछु भनेर चाहिँ सोचेँ। अनि मलाई चाहिँ मुड चाहिन्छ क्या भ्लग बनाउन पनि। अनि मुड भएन भने चाहिँ भ्लग हुँदैन, फेरि भ्लग बनाएको पनि डिलिट गरिदिन्छु। अनि यो चाहिँ म अब बनाउँछु, एडिट गर्छु, सबै सबै उयो गरेर चाहिँ म यो भ्लग बनाउँछु नि भनेर मैले सोचेको छु। सो तपाईँहरूले लास्टसम्म हेरिदिनु होला। अनि के अरे, अब आज चाहिँ हामी के गर्छौँ भने आज हामी मामुलाई जाँदैछौँ, सबैसँग भेटघाट गर्छौँ। भने आज के के हुन्छ के के हुँदैन त्यो सबै म तपाईँहरूलाई यहाँ भ्लगमा देखाउने नै छु। बाइकमा चाहिँ आज एउटा प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, बट मैले नै गर्दा त्यो प्लान फ्लप भयो। किनकि मैले साथीलाई प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, बट मैले नै गर्दा मैले नै भान्डा फोड्दैछु हिजो। अब कुरा कुरामा निक्लिँदा मैले मामालाई जान्छु भन्दैछु, फ्लप भयो। सो अब प्र्याङ्क भिडियो त भएन। अब आज म के के गर्छु घरमा सबै गर्छु। अनि अब एकछिनबाट भेट्छु म तपाईँहरूलाई। सो ऊ चाहिँ मामाको छोरी हो, मभन्दा धेरै चाहिँ एक्साइटेड ऊ थिइन् क्या म आउने भन्दा। सो गाइस होइन, म चाहिँ ब्यागमा बुकहरू हाल्छु पहिला। के छ हौ मेरो ब्यागमा? यो मेरो साथीहरूको कारनामा है, हेर त के भन्छ, साथीहरूको काम हो यो मेरो। के हो यस्तो यो? खायो अनि अर्काको ब्यागमा हालिदियो। खाएर अर्काको ब्यागमा हाल्नु सकिएको छ। यो सङ चाहिँ होइन मेरो फेभरेट हो क्या, सानैदेखिको फेभरेट हो। कस्तो देखेको म जन्माइ नै। हेलो गाइस, म चाहिँ आइसकेँ रेडी भएर। अब म चाहिँ रेडी भएर आइसकेँ। अनि म चाहिँ यति ह्याप्पी छु, मामुले मलाई थोरै अगाडि भइसकेस् भनिदिनु भयो। म त एकदम खुसीले पागल भएँ एकछिन त होइन। अनि म चाहिँ आइसकेँ। अनि के अरे, हामी चाहिँ आज मामुको मितामाको घर जाँदैछौँ। सुरुमा चाहिँ सानीहरू पनि मामलामा आइसक्नु भएछ। सो हामी चाहिँ गएर सबैसँग भेटघाट गर्छौँ आज। मेरो पछाडिको गीत छ नि यो गीतहरू चाहिँ म जहिले बजाएरै बस्छु, सरी माइन्ड नगर्नु। मेरो फेभरेट सङ यो पनि। मलाई चाहिँ भगवान्को गीत सुन्नमा चाहिँ कुनै पनि उयो हुँदैन क्या, जतिखेर पनि सुनिरहेको हुन्छु। तिम्रै बिना हमरा कौन नहीं, हाम्री उल्झन सुल्झाओ भगवान। मेरो भोइस चाहिँ राम्रो छैन होइन, फेरि एक्लै बस्यो भने चाहिँ नेपाललाई पनि फ्लप हानिदिन्छु नि फेरि। सो म कस्तो सेन्टै मनपर्छ यो फोनको मलाई होइन, यो चाहिँ अलिअलि चाहिँ लगाउनै पर्छ मैले, किनकि अनुहार फुस्रो देखिन्छ नि त, त्यही भएर। फोनले उयो गर्छ होला साँच्चै, मेरो फोनले चाहिँ धोका दिन्छ जस्तो छ आज, किनकि मेरो फोनमा त अब यो स्पेसै छैन। अनि यो फोनबाट बनाएको मामुको फोनबाट, त्यो पनि स्पेस नभएर भिडियो निक्लिँदैन अब। अनि फोनले धोका दिन्छ जस्तो छ मलाई आज। मेरो फोनले धोका दियो भने चाहिँ म केही भन्दिनँ अब होइन।
मेरो गीतले राम्रो, मेरो पछाडिको गीतले चाहिँ डिस्टर्ब गर्छ होला। मलाई चाहिँ गीत नबजाइकन चाहिँ केही गर्नै आउँदैन। ल सो गाइस, हामी चाहिँ हिँड्न लागेको होइन। अम्बो के हो यस्तो होइन, म चाहिँ लागेकै छैन हौ।
म गएर फेरि आएको। नवीन दादालाई कल गर्दा लाग्छ। त्यो अङ्कलको नम्बर त छ, अर्को अङ्कलको
हेलो मम्मी के
छन्, सोधा सोधा कान्छा भएन भने अर्को काकासँग एउटा नम्बर छ कि
हुन्छ हुन्छ।
चोकमै रहेछन् भने आइदिइहाल्छन्। अब तल तल रहेछन् भने काकासँग पनि एउटा नम्बर छ, त्यो गर्न लाउनु त।
ए हुन्छ।
हेलो। सो गाइस, हाम्रो चाहिँ अटै भेटेन होइन। अब अटोलाई एउटालाई फोन गरेको लाग्दैन, अर्कोले पठाइदिन्छु भन्नुभएको छ। बट खोइ के गर्ने हो होइन। पर्खिँदा पर्खिँदा वाक्क भइसक्यो म। अब चाहिँ एकछिनबाट जानुपर्ने हुन्छ होला सायद। अटो आयो भने के गर्ने कोनि खै। मितिनी मित अब मामुको मित आमा भएपछि मेरो मित हजुरआमा, मित हजुरआमाको घर पनि जाने भनेको आज एकछिन, खोइ थाहा छैन के हो कोनि।
टिका दिदीलाई रोकेर अनि भनिदिए ल भनेको थिएँ।
बाई।
के टिका दिदी?
टिका दिदीलाई हौ अहिले होइन नि, अटोमा कुनैमा कल लागेन, लागेको भाइ चाहिँ बिर्तामोड पुग्नु भएको छ।
के भनिदिनु?
अनि लु त्यहाँ चोकमा जो हुनुहुन्छ भनिदिनु त भाइ भनेको थिएँ।
ए।
फेरि भाइले गर्दा अनि कलै लागेन अरे।
ल ल
अनि यहाँ टिका ठ्याक्कै आउँदै रहेछ।
फाइनली गाइस, गाडी बन्द बाटो केही सुनेकै छैन गाडी। रिजालको भान्जी।
अग्नि मामाको नातिनी हो,
अँ, नाति त्यहाँको।
मम्मीलाई हाई स्कुल पढाउनुहुन्छ होइन?
होइन, यहाँ हाई स्कुलदेखि अर्को स्कुल ओस्यानिक चाहिँ पढाउनुहुन्छ।
अहिले ओछ्यान पर अलिक नजिक हो।
अँ, पहिला यहाँ थियो नि।
तिमी कतिमा पढ्थ्यौ?
म नाइन।
कति रोटी छौ बहिनी?
म एउटा अनि दादा एकजना।
दुईजना। तिम्रो नाम के हो?
हजुर, सुरक्षा।
तिमी र म दिदी बहिनी भयौँ। अनि रिजाउती भान्जी हो नि त, हरिविदा चिन्छौ नि?
ए अँ, चिन्छु।
हो, उसकै सीमा बाउकी भान्जी।
ए हजुर, तपाईँ चाहिँ कता जानु?
मेरो घर तल चौकतिर गएर अनि पश्चिमपट्टि।
नमस्ते।
नाति यत्रो भयो।
नातिनी नमस्ते भन्दैछिन्।
नमस्ते।
नातिनी कल्याण होस् मेरो बाबा, तिमी यति पढ्ने भएछ।
बस्नु बस्नु यता बस्नु।
ले मान्छे चिन्दिनँ, बस।
चिन्नुहुन्न, बस्छु म।
नातिनी हिँड्ने भएछ बाबा,
उसैलाई देखाउनै ल्याएको आज
दिदी
देखाउन ल्यायो,
जाउँ भनेर।
ब्याग रहेछ त ल्याएर आएको छ, बस्नु न एकछिन, चिया
सोधिरहन्छ।
हजुर हजुर, होइन त्यहीँ हुँदा अनि केही
खाजा खाइकन भरे भरे झर्नु न, बस्नुहुन्छ नि आज त।
10 वर्षदेखि हिँड्न थाली,
त्यही चाहिँ यो 8 वर्षदेखि,
8 वर्षकी भई
8 वर्षदेखि चाहिँ हिँड्न थालेँ कि
बस।
देखि अहिले त निकै वर्षकी भयो।
हिँड्न त अहिले त 16 वर्ष कि भई,
राम्रै भयो, जय होस् तँलाई, सम्पूर्ण होस्।
9मा पढ्छे। ओ हेर त हजुरआमाले कति राम्रो न,
तेरो त भयो नि भगवान्ले माथि पुर्यायो।
कति भनेको नि मैले।
धेरै पढेर विद्यार्थी हुनु बाबु, जय जय होस्।
हुन्छ।
मलाई विरक्त लागिरहेछ। धेरै पढी मान्छे हुनु, जागिरे हुनु।
गर्दा गर्दा अलिक बानी पर्नुभएको हो कि दिन मन लागेको हुन्छ नि त, समातेर खाइदिनु नि भन्नु नि,
रिसाउनुहुन्छ क्या केही, पहिले पहिले पनि के के बोकेर आउँदा कस्तो रिसाउनु पो हुन्थ्यो त।
खानु नपाएर ल्याएको होइन नि त, दिन मन लागेको हुन्छ।
के ल्याइ आमामा, म त नल्याउ त भन्।
मामालाई आइपुगेँ अनि मिट my princess. Hello भन।
हेलो।
अनि अघि चाहिँ भिडियो कलमा बोलेको बहिनी चाहिँ उही हो होइन। अनि मलाई चाहिँ आज कतिखेर आउने कतिखेर आउने भन्दै थिएन, अनि म एकछिनबाट आउँछु भनेको थिएँ। अनि खुसी भइन्, खुसी भयो कि भएन?
भयो।
भयो। राजलाई चाहिँ म एकछिनमा देखाउँछु। सो मिटिङमा प्रिन्सेस, भोलि तिमी बाहुन जाने होइन? हो जाने? रुने कि नै?
नै।
अनि बाहुन गएर के के गर्ने?
पिङ खेल्ने, गिटार बजाउने अनि नवीन दादाको फोनसँग फोटो खिच्ने।
हो, अनिदेखि के गर्नु? अनि यो चाहिँ मेरो सानो राम्री प्रिन्सेस हो, मेरो बहिनी। माया गर्दो। कति खुसी छौ मलाई भेटेर?
र धेरै।
धेरै।
उसले पनि
हाई।
राशि।
कसलाई कस्तो ल यो के अरे बितानाले जहिले म सानो
हेलो। हेलो।
हेलो।
हुँदा पनि, तर तपाईँले एउटा आइडिया लाउनु ल।
मेरो पनि देखाउनु।
हेलो।
तिमी यसो यसो गर।
सो गाइज होइन, हाम्रो चाहिँ सबैजनासँग भेट भयो अन्तिममा, लास्टमा कस्तो मजा आएको थियो। अनि इन्जोय पनि गऱ्यौँ सबैजनाले। अनि त्यो इन्जोय गरेको मोमेन्टमा चाहिँ मैले भिडियो बनाउन बिर्सेछु, सरी त्यसको लागि चाहिँ। अनि मैले चाहिँ धेरै ह्याप्पी भयौँ हामी। अनि आजको लागि चाहिँ यति नै, thank you.